नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड तथा ट्रंकलाइन विवाद फेरि बल्झिने डर बढेको छ। प्राधिकरण र उद्योगबीच लामो समयदेखि पेचिलो बनेको यो विवाद ऊर्जा मन्त्रीमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ नियुक्त भएपछि 28 किस्ते मध्यमार्गी प्रस्ताव ल्याएर समाधानका लागि प्रयत्न सुरु गरिएको थियो। जुन प्रस्तावमा पहिलो किस्तालाई धरौटी मानेर बुझाउने गरी सहमति भएपछि प्राधिकरणले काटेको उद्योगको लाइन जोडेसँगै विवाद समाधान उन्मुख बनेको थियो भने अहिले अधिकांश उद्योगीले दोस्रो किस्ता पनि बुझाइसकेका थिए। तर यतिबेला सर्वोच्च अदालतबाट ऊर्जामन्त्री घिसिङलाई विधिशास्त्र सम्झाउँदै एकपछि अर्को आदेश आएपछि फेरि विवाद बल्झिने डर बढेको छ। यही विवाद उत्कर्षमा पुगेपछि तत्कालीन सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा आफूलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्त गरेपछि पदमुक्त हुनुभएका घिसिङ जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको ऊर्जा मन्त्री बनेपछि शाक्यको सरुवा गरेर बक्यौता असुली प्रक्रिया सुरु गर्नुभएको थियो। तर सोही निर्णय विरुद्ध शाक्यले हालेको रिटमा फैसला गर्दै सर्वोच्चले केही दिन अघि प्राधिकरणमा पुनर्बहाली गरिदिएको छ। अदालतले शाक्यको सरुवा बदर गर्दै प्राधिकरणमै फर्काएपछि बक्यौता असुली पुनः प्रभावित बन्ने आशंका जन्मिएको थियो भने हालै ऊर्जामन्त्री घिसिङलाई विधिशास्त्र र संवैधानिक व्यवस्था सम्झाउँदै फेरि डेडिकेटेड तथा ट्रंकलाइन विवादमा प्रशासनिक पुनरावलोकन सुन्नुपर्ने अर्को आदेश आएको छ। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष समेत रहनुभएका मन्त्री घिसिङले डेडिकेटेड विवादमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 21 कार्तिकमा डेडिकेटेड तथा ट्रंकलाइनको महसुल भुक्तानीलाई सरलीकरण गर्न तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरण समेतलाई पत्राचार गरेकोमा त्यो कार्यान्वयन गर्नुभएको थिएन। प्राधिकरणमा प्रशासनिक पुनरावलोकनको प्रक्रिया चलिरहँदा त्यसलाई हठात अन्त्य गरी डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी विवाद रहेका उद्योगीसँग बक्यौता रकम असुल उपर गराउने र विद्युत लाइन काट्ने काम गरेको भन्दै त्यसको विरुद्धमा रिट निवेदन लिएर उद्योगीहरू सर्वोच्च पुगेका थिए। नेपालको संविधानले अङ्गीकार गरेको प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री तथा मन्त्री परिषदको निर्णय, आदेश तथा निर्देशन सम्बद्ध मन्त्रालयका लागि बाध्यात्मक हुने भन्दै सर्वोच्चले त्यो कार्यान्वयन हुनैपर्ने आदेश दिएको हो। मन्त्री परिषदले पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन निर्देशन दिए पनि मन्त्री घिसिङले त्यसलाई अवज्ञा गर्दै आएकाले प्रधानमन्त्री कार्यालयले दिएको निर्देशन कुनै मन्त्रालय वा त्यस अन्तर्गतका निकायले कार्यान्वयन नगर्ने विषय संविधान र विधिशास्त्र विपरीत हुने सर्वोच्चको व्याख्या छ। तर प्राधिकरणले भने मन्त्री परिषदका सबै निर्णय र फैसलाका अनिवार्य रूपमा पहिलेदेखि नै पालना गर्दै आएको दावी गरेको छ। अदालतको आदेश पनि नमान्ने भन्ने विषय नै नहुने भन्दै प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक मनोज सिलवालले विधिको शासन सबैले मान्नुपर्छ भन्ने विचारमा अडिग रहेर नै आफू पनि अदालतले आदेश दिनासाथ निर्देशक पदबाट बाहिरिएको जानकारी दिँदै यसअघि पनि मन्त्री परिषद र सरकारका सबै निर्णय प्राधिकरणले पालना गर्दै आएको जिकिर गर्नुभयो।
अदालतको आदेशले भनेको मन्त्री परिषदको निर्णय प्राधिकरणले पालना गर्नुपर्छ भन्ने हो। मन्त्री परिषदको निर्णय सधैँ पालना गरेको छ प्राधिकरण। विधिको शासन सबैले मान्नुपर्छ। त्यसकारण अब अदालतले गरेको निर्णयलाई नमान्ने भन्ने कुरै छैन। माने तपाईँको अदालतको आदेश आउने बित्तिकै सोमबार म चाहिँ सोमबार बेलुका आएको आदेश हो, सोमबारदेखि नै म चाहिँ त्यहाँ कार्यालयबाट बाहिरै मैले अदालतको आदेश नमान्ने भन्ने कसरी हुन्छ र? मान्नुपर्छ अदालतको आदेश।
तथापि विभिन्न बहाना देखाएर बक्यौता असुली प्रक्रियाबाट भने पछि हट्न नहुने सिलवालको धारणा छ। यदि बक्यौता असुली नगरेर फेरि पछि हट्ने अवस्था आएको खण्डमा भोलिका दिनमा यसले अराजकता निम्त्याउने भन्दै उहाँले अहिले उद्योगीलाई छुट दिँदा भोलि सबै ग्राहकले विद्युत महसुल तिर्दैनौ भन्ने अवस्था आए के हुन्छ भन्ने प्रश्न गर्नुभयो। बक्यौता तिर्न बाँकी रहेका सबै उद्योगीले पहिलो किस्ता र दोस्रो किस्ता पनि अधिकांशले बुझाइसकेकाले असुली प्रक्रिया निरन्तर अगाडि बढाउनु पर्नेमा उहाँको जोड थियो।
बगौदा असुली गर्ने नै पर्छ, बगौदा असुली नगर्ने भन्ने कुरै आउँदैन। यसले त बगौदा असुली नगर्ने हो भने एक किसिमको चाहिँ अराजकता नै निम्तिन्छ त्यहाँ। अरू सबै ग्राहकहरूले पैसा तिर्दैन भने के हुन्छ? बगौदा असुली भनेको नियमित रूपमा हुनुपर्छ, बगौदा असुली हुनैपर्छ। र म हुँदाखेरिसम्मको हामीले चाहिँ पहिलो किस्ता प्रायः सबैले बुझाएर चाहिँ लाइन जोडेका थियौँ हामीले काटेकाहरूको। र त्यसमा चाहिँ केही उद्योगीले दोस्रो किस्ता पनि तिरिसकेका थिए, नतिरेकोलाई दोस्रो किस्ता तिर्नलाई पत्रचार पनि गरिएको थियो। बगौदा नतिर्ने भन्ने त हुँदैन।
तर अदालतको पछिल्लो आदेशपछि प्राधिकरण पनि दबावमा परेको जस्तो देखिन्छ। अहिलेसम्म अदालतको आदेश औपचारिक रूपमा प्राधिकरणसम्म नआइसकेको भए पनि अदालतको आदेश सिरपर गरेर जानुपर्ने बाध्यता रहेको प्राधिकरणका सूचना अधिकारी राजन ढकालको बुझाइ छ। यद्यपि अदालतको आदेशले उद्योगीले दोस्रो किस्ता पनि बुझाइसकेको अवस्थामा बक्यौता असुली प्रक्रिया भने अवरुद्ध नपार्ने विश्वास कायमै रहेको भन्दै उहाँले प्राधिकरणले अदालतको आदेश कार्यान्वयन गर्न औपचारिक रूपमा पत्र आएपछि मात्रै बोर्डको बैठक मार्फत निर्णय गर्ने भएकाले अहिले कुनै निर्णय भइ नसकेको उहाँको भनाइ थियो।
अदालतको आदेश चाहिँ हामी कहाँ आइपुग्नलाई अलिकति टाइम लाग्छ होला, तर यसमा प्राधिकरणको आधिकारिक धारणा भनेको प्राधिकरणको बोर्डको हुन्छ। अहिले यो आइसकिसकेपछि अब प्राधिकरणको बोर्डले चाहिँ अब केही निर्णय गर्छ। अब अहिले दोस्रो किस्ता त अब प्रायः अब धेरै जसोले तिरेकै छन्। यो आइसकिसकेपछि अब प्राधिकरणको बोर्डमा छलफल गरेर अब कसरी हुन्छ त्यो अगाडि बढ्छ होला। मेरो विचारमा बक्यौता असुली चाहिँ त्यति प्रभावित हुन नपर्ने हो, सबैले तिर्छ नै जस्तो लाग्छ मलाई। एकजना व्यक्तिको भन्दा पनि एउटा संस्थागत निर्णय हो, बोर्डको निर्णय हो। अब त्यो निर्णयको कन्टिन्युटी हुन्छ होला। अर्थात् अब बदलिँदो परिस्थितिमा अदालतको समेत आदेश यदि केही छ भने त्यसलाई पनि सिरोपरियो गर्दै केही न केही अब चाहिँ निर्णय हुन्छ होला बोर्डबाट।
2075 सालदेखि जारी डेडिकेटेड तथा ट्रंकलाइन विवादमा प्राधिकरणले 29 चैत 2081मा प्रशासनिक पुनरावलोकनको बाटो खुला गरेको थियो। तर कुल विवादित बक्यौताको 5% बराबर बैंक ग्यारेन्टी राखेर उद्योगीहरूले प्रशासनिक पुनरावलोकनका लागि निवेदन दिन सक्ने व्यवस्था प्राधिकरणको बोर्ड बैठकले गरेको थियो। सोही व्यवस्था अनुसार बक्यौता विवाद रहेका सबै उद्योगीहरूले पुनरावलोकनका लागि निवेदन समेत दिएका थिए। तर ऊर्जा मन्त्रीमा घिसिङ नियुक्त भएपछि 10 असोजको प्राधिकरणको बोर्ड बैठकले प्रशासनिक पुनरावलोकन प्रक्रियालाई खारेज गरेपछि प्राधिकरणले बक्यौता असुलीको पत्र लेख्दै उद्योगहरूको लाइन समेत काटेको थियो। त्यसपछि झनै उत्कर्षमा पुगेको यो विवाद प्रधानमन्त्री सुशीला कार्कीकै पहलमा निजी क्षेत्रसँग वार्ता गरी 17 कार्तिकमा कुल बक्यौताको 28 किस्तामा बुझाउने र पहिलो किस्तालाई धरौटी मानेर पुनरावलोकनमा जान पाउने गरी मध्यमार्गी सहमति गरिएको थियो। तर पहिलो किस्ता बुझाए पनि प्राधिकरणले प्रशासनिक पुनरावलोकनको प्रक्रिया भने सुरु नगरेपछि उद्योगीहरू असन्तुष्ट बनेका छन्। जसकारण स्वयं प्रधानमन्त्री र ऊर्जा मन्त्रीकै रोहबरमा भएको सहमति अनुसार मन्त्री परिषदले दिएको निर्देशन ऊर्जा मन्त्री आफैले अवज्ञा गरेको भन्दै अहिले सर्वोच्चले यस्तो आदेश दिएको हो, जसले गर्दा डेडिकेटेड तथा ट्रंकलाइन विवाद फेरि बल्झिने त होइन भन्ने आशंका बढ्दै गएको छ। तसर्थ अब यो विवाद लम्बाएर बक्यौता असुली प्रक्रियाबाट प्राधिकरण पछि हट्छ भन्ने आशंका तोडेर निर्धारित समयमै बक्यौता असुली हुने गरी प्रशासनिक पुनरावलोकनको प्रक्रिया सुरु गर्न पनि जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।